स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। र आज म अलि माथिसम्म पुगेर फर्किँदैछु थाम डाँडाको, होइन, तर आधा बाटोसम्म गएर फोहोर टिप्दै फर्किँदैछु। म अहिले पानी ट्याङ्की नजिक आइपुगेको छु। यो ओखलढुङ्गाको पानी ट्याङ्की कमेरे डाँडा भनेर मैले अरू बेला पनि धेरैचोटि देखाएको छु। अनि आजको मौसम चाहिँ यस्तो छ, 2 दिनसम्म घाम लाग्यो, जसले गर्दाखेरि एकदम धेरै गर्मी पनि बढ्यो र आज फेरि मौसम यस्तो देखिएको छ। तर आजभोलि तपाईँहरूले ख्याल गर्नुभएको छ, 2 दिन पानी नपर्दाखेरि पनि यति धेरै सुक्खा हुन्छ कि धुलै उड्ला जस्तो देखिन्छ। अनि फेरि पानी पर्ने बित्तिकै एकदम हिलो हुन्छ, यस्तो खालको देखिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो किन यस्तो हुन्छ त? जब पानी पर्छ एकदम जाडो हुन्छ होइन, ज्याकेटै लाउनु पर्ने अवस्था आउँछ। अनि फेरि पानी पर्न छोड्छ अनि चाहिँ अत्यन्तै धेरै नै गर्मी हुन्छ। अहिले जसरी चाहिँ बर्खा आउनुभन्दा अगाडि अर्थात् खेतीपाती लगाउनुभन्दा अगाडि नै पानी परेको कारणले गर्दाखेरि जतिखेर हामी खेतीपाती लगाउँछौँ त्यो सिजनमा चाहिँ सुक्खा हुन्छ, खडेरी पर्छ भनेर मौसमविदले भनिरहेको अवस्था छ। र यो कुरा चाहिँ हामीले पटक पटक सम्झाइरहेका छौँ हाम्रो रेडियो कार्यक्रमबाट। अनि मैले यसरी भिडियो बनाउँदाखेरि पनि, किन भन्दाखेरि परम्परागत हिसाबले नै खेतीपाती गर्दै आएका छौँ। अनि पहिला पहिला जसरी चाहिँ जुन समयमा कोदो रोपिन्थ्यो, जुन किसिमले धानहरू रोपिन्थ्यो, खेतीपाती लगाइन्थ्यो, अहिले पनि त्यस्तै नै छ। समयअनुसार हामी बदलिन सकेनौँ भने त्यो कुराले चाहिँ हामीलाई ठुलो घाटा लगाउँछ। विज्ञहरूले के भनिरहेका छन् भन्दाखेरि ठ्याक्कै खेतीपाती लगाउने बेला अलिकति पानी कम पर्ने भएको कारणले अलिक खरेडी सहने किसिमको खेतीपाती लगाउनको लागि किसानहरूलाई सुझाव दिइरहनु भएको छ र हामीले पनि यो चाहिँ सम्झाइरहेका छौँ। यी सबै कुरा किन यस्तो भयो भन्दाखेरि चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि हो। अब जलवायु परिवर्तन कसरी भयो त भन्दाखेरि यो मानव भ्रष्टताको कारणले गर्दाखेरि भन्छु म। उद्योग धन्दाहरू छन्, त्यहाँबाट निस्किएका धुवाँहरू छन्, अनि हामीले जसरी यो सवारी साधनहरू प्रयोग गर्छौँ त्यहाँबाट निस्किएका धुवाँहरू, अब जसरी हामीले यो प्लास्टिक जन्य फोहोरहरू, हामीले कपडाहरू होइन अहिले अत्याधिक लगाउँछौँ, पहिला पहिला थिएन। अनि अहिले हाम्रो रोजी छाडी छ, हामी हरेक समयमा चाहिँ कपडाहरू फेर्नुपर्ने हाम्रो अहिले यस्तो खालको सिस्टम भयो। अनि यो कपडा बनाउँदाखेरि उद्योगबाट निस्किने ती धुवाँहरू होइन, अनि कपडा प्रयोग गरेपछि फेरि फाल्ने कुरा अर्को रह्यो। यो अत्याधिक मात्रामा चाहिँ बढ्दो क्रममा छ विश्वमा। त्यस कारणले गर्दाखेरि पनि जलवायु परिवर्तनलाई असर गरिरहेको छ। अब हाम्रो नेपाल जस्तो देशमा हात धोएर मात्रै खाना खानुपर्छ, चर्पी गएपछि हात धुनुपर्छ भनेर सिकाउनु पर्ने अवस्था छ। अनि अहिले अत्याधिक कुना काप्चामा जङ्क फुडहरू पुगेको छ र त्यो सब प्लास्टिकमा प्याकेट गरिएका जङ्क फुडहरू हुन् अनि ड्यु कोक पेय पदार्थहरू छन्। अनि यी यस्ता कुराहरू चाहिँ जताततै देखिन्छ। यसका कारणले गर्दाखेरि पनि जलवायु परिवर्तनलाई असर गरिरहेको छ, रोगहरू बढिरहेको अवस्था छ। सचेत हरेक व्यक्ति हुनुपर्छ र सकेसम्म कसरी कम प्रयोग गर्ने भन्ने कुरा पनि ख्याल गर्नु पर्यो र प्रयोग गरेपछि ठिक ठाउँमा कसरी व्यवस्थापन गर्ने कुरा पनि हामीले चाहिँ सिक्न जरुरी छ। हामीले फोहोरै गर्दैनौँ भने कसैले सफाइ गर्नुपर्ने आवश्यकता पनि पर्दैन र यसको लागि तपाईँलाई अनुरोध गर्छु फेरि पनि र यी यस्ता प्लास्टिकहरू हरेक व्यक्तिबाट ठिक ठाउँमा व्यवस्थापन गरौँ भन्ने अनुरोध गर्दै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। सकेसम्म धेरै व्यक्तिहरूले सेयर गरिदिनु भयो भने यही भिडियोलाई हेरेर मैले प्लास्टिकहरू फाल्न छोडेको छु, ठिक ठाउँमा व्यवस्थापन गर्छु भनेर पनि भन्नुभएको छ। यो चाहिँ मेरो लागि एकदम खुसी र आनन्दको कुरा हो। यही अनुरोध गरेँ र मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।